गरौँ। वर्तमान सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र विगतका पदाधिकारीहरूलाई छानबिन अगाडि बढाइरहेको छ, तर वर्तमान प्रधानमन्त्री र बहालवाला मन्त्रीहरूलाई चाहिँ यसले चाहिँ नछुने कुरा छ। यसमा तपाईँ के कुरा गर्नुहुन्छ?
अब यस्तो छ, साँच्चै भन्यो भने पहिलो छानबिन त आफैबाट गर्नु पर्यो नि, आफ्ना मन्त्रीबाट गराउनु पर्यो नि।
आफैबाट सुरु गर्नु पर्यो।
अहिलेको जुन चाहिँ सांसदहरूको अस्ति हामीले हेऱ्यौँ, अहिलेको चाहिँ मन्त्रीमण्डलको सम्पत्ति विवरण हामीले हेऱ्यौँ, सांसदको त आएको छैन, तर सारा राष्ट्र आश्चर्यचकित भयो।
हजुर।
यो कहाँ यत्रो बाफ्रे बा, किलोका किलो सुन छ, कतिवटा घर छ, ब्याङ्क ब्यालेन्स करोड करोड छ। प्रधानमन्त्रीजीले यस्तो हास्यास्पद कुरा गर्नुहुन्छ कि मेरो यो करोडौँ रुपियाँ त मैले युट्युबबाट कमाएँ भन्नुहुन्छ। कस्तो हामी मुलुकमा छौँ कि प्रधानमन्त्री हुने व्यक्तिले चाहिँ युट्युबबाट पैसा कमाउँदो रहेछ। युट्युब भनेको त त्यो चाहिँ एउटा एल्गोरिजमको इको चेम्बर हो, त्यो भनेको त खतरनाक कुरा पनि हो नि। चिप कुराहरू सेल गरेर पनि त्यसबाट आउन सक्छ, कहिलेकाहीँ नेसनल इन्ट्रेस्टहरू कम्प्रोमाइज हुनसक्छ। त्यो युट्युब टिकटक कसले चलाइरहेछ त्यसबाट पनि धेरै कुराहरू, र त्यसमा पनि ट्याक्स क्लियरेन्सको कुराहरू पनि आउँछ, फरेन एक्सचेन्जको कुराहरू पनि आउँछ। फरेन विदेशी पैसा आखिर त्यो त नेपाली पैसाबाट दिँदैन, डलरबाट दिन्छ।
डलरबाट, हजुर।
त डलरबाट आयो त कसरी आयो, कसरी त्यो रूपान्तरित भयो, यसमा त्यो कानुन पनि आकर्षित हुन्छ। अब यो चाहिँ मलाई चित्त बुझेन। यस कारण यो पहिलो कुरा त कानुन सबैले आफूलाई पहिलो कुरा त अहिलेको सरकार, अहिलेको मन्त्री परिषद पहिला सम्पत्तिको छानबिन त हुनै पर्यो नि, उनीहरूको पनि छानबिन हुनु पर्यो।
हजुर।
त्यसमा त्यसलाई चाहिँ बाहेक गर्न मिल्दैन। बाहेक गर्दाखेरि त्यसको पर्पजै हुन्छ, आफूलाई छानबिन नगर्ने अनि आफ्ना चाहिँ विरोधीलाई मात्रै छानबिन गर्ने, त्यस्तो पनि
चुनावको बेलामा यही कुरा आफैबाट सुरु गर्छौँ, हामी स्वयंबाट सुरु हुन्छ छानबिन भनेर व्यापक रूपमा उठ्यो चुनावको बेलामा।
हो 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 हो
तर अहिले आएर कार्यदेश बनाउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सम्पत्ति छानबिन नहुने भयो।
हो नहुने। All are equal but some are more equal, यो अर्वेलियन थ्योरी लागू भयो यहाँ।
हजुर।
जर्ज अर्वेलको सिद्धान्त छ all are equal but some are more equal. केही मान्छेहरू अरूभन्दा बढी बराबर छन्, त उहाँहरू बढी बराबर हुनुहुन्छ, कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कुनै कानुन, नैतिकता, अनुशासन, धर्म कुनै कुराले छुँदैन, त्यो सबैबाट उहाँहरू चाहिँ माथि हुनुहुन्छ। उहाँमाथि प्रश्न पनि कसैले गर्न पाउँदैन। उहाँमाथि प्रश्न गर्यो भने सारा चाहिँ अरिङ्गाल तन्त्र बनाउनु भएको छ, त्यो अरिङ्गालहरूले टोकेरै मान्छेले बेहोस बनाइदिन्छन्। सामान्य मान्छेले त उहाँहरूको बारेमा चाहिँ बोल्न नै सक्दैन, किनभने त्यहाँ चाहिँ हजारौँ चाहिँ फेक आइडी बनाएर मान्छेहरू पालेर राखिएको छ र तिनीहरूको कामै दिनरात गाली गलौज गर्नु हो। साँच्चीकै भन्यो भने यो त एउटा कस्तो नेपालको सामाजिक संरचनाको लागि नै एउटा यो त हार्मफुल शक्ति जस्तो लाग्छ मलाई। किनभने त्यो गाली एउटा डिबेटको कुनै स्थान छैन, त्यहाँ डिबेट हुँदैन, अश्लील गाली गलौज हुन्छ। महिलाहरूले त बोल्ने हिम्मत गर्दैनन्, किनभने बलात्कारको धम्की दिन्छ र कसैले कारवाही हुँदैन। हेर्नुहोस् त, हामी कस्तो असभ्य समाजमा छौँ हामी। त्यस्तो व्यक्तिहरू पनि अदण्डित भएर बस्छ, शानका साथ हिँडिरहेको छन्। अलिकति पनि नैतिकता छ भने पहिला त ती व्यक्तिहरूलाई गिरफ्तार गर्नु पर्यो नि, मुद्दा चलाउनु पर्यो नि। अब के गर्ने, यस्तो यस्तो स्थिति छ। त यसले एउटा सामाजिक फासिज्म जन्माइरहेछ। सामाजिक फासिज्मको चाहिँ के छ भने एउटा वातावरण तयार गरिरहेको छ फासिस्टीकरणको। यसमा लोकतन्त्र फस्टाउँदैन, किन लोकतन्त्र भनेको चाहिँ त के छ भने फ्री ट्रेड अफ आइडिया, स्वच्छ र सभ्य बहसहरू हुनु पर्यो। र यहाँ त अश्लील गाली गलौज गराइएको छ र यो प्रायोजित छ। उहाँले कहिले पनि आफ्ना उसलाई भन्नु भएन कि यस्तो भन्यो भने हामी कारवाही गर्छौँ भनेको छैन। र ती गाली गलौज गर्नेको म कहिलेकाहीँ आइडी हेर्छु, त्यो जम्मै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा, बालेनको चाहिँ त्यहाँ तस्बिर र चाहिँ के छ भने रवि लामिछानेको तस्बिर, फोटो, उनको भाषण राखेर अनि गाली गलौज गराइन्छ। अनि थाहा छैन। अनि रास्वपाको चाहिँ के छ भने पेजबाट चाहिँ गाली गलौज गराइन्छ।
मैले भन्न खोजेको उहाँहरूले साइबर सेना परिचालित गर्नुभएको छ।
साइबर सेना साँच्चीकै भन्यो भने यी चाहिँ त मन्त्री हुन्, प्रधानमन्त्री हुन् कि पार्टीका अध्यक्ष हुन् कि साइबर क्रिमिनलहरू हुन्? साइबर क्रिमिनल जस्तो देखियो के, पार्टी नै साइबर क्रिमिनलहरूको पार्टी जस्तो देखियो
चुनावै त्यहीबाटै जितेको जस्तो लाग्यो।
होइन, त्यहीबाट जितियो होइन। अनि रुल अफ ल भन्ने कहाँ रह्यो त होइन? अनि के गरियो भने यो क्याप्चर गरियो,